मलाई के लाग्यो भन्दाखेरिमा नेपालको राजनीति अब यस्ता स्थितिमा अगाडि बढ्न हुँदैन। छुट्टै लडेको भए हाम्रो संसदमा प्रतिनिधित्व हुन्थ्यो हुन्थेन यसै भन्न सकिन्थेन, तर अहिले संसदमा प्रतिनिधित्व भएको छ र मैले निरन्तर रूपमा जनताका आवाजहरू संसदमा मैले उठाउन पाइरहेको छु। अब तपाईँले हेर्नुहुन्छ भने नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ सङ्घीय संसदहरूको आफ्नै एउटा सम्पर्क कार्यालय पनि छैन। अब उहाँहरूले पाहुनाहरू भेट्नलाई हैन विभिन्न चिया पसल, कफी पसलहरू खोज्दै हिँड्न पर्ने बाध्यता छ। अब जस्ता जनता उस्तै सांसद। अब हामीले अहिलेको भन्दा फरक किसिमको संसद अथवा सांसद खोज्ने हो भने म त भन्छु पहिले we have to go back to the people, जनतामा फर्केर पहिले जनतालाई सुधार्न पर्यो, जनतालाई थप सचेत बनाउन पर्यो हैन। मलाई आफ्नो भूमिका अगाडि बढाउनको लागि नेकपा एमाले संसदीय दलको नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि पूर्ण रूपमा सहयोग प्राप्त भएको छ। संसदीय समितिहरू आफैमा एउटा मिनी संसद हुन्, तिनीहरू क्रियाशील हुनुपर्छ र चेक एन्ड ब्यालेन्सको लागि पनि संसद नचलेको बेलामा पनि समितिहरू क्रियाशील भएर सरकारलाई सही काम गर्नको लागि एउटा मार्गनिर्देशन गर्ने, निर्देशन दिने र सरकारले कहिले कहिले बाटो बिराउँदाखेरिमा खबरदारी गर्ने। नेपालको संसदमा चाहिँ अलिकति केही राजनीतिक स्टन्ट गर्ने, अब जनतालाई राष्ट्रलाई के कुरो चाहिएको छ भन्दा पनि कुन कुरा चाहिँ मिडियामा बिक्री हुन्छ, कुन कुराले चाहिँ आफूलाई चाहिँ बाहिर प्रसिद्ध बनाउँछ भन्ने कुराबाट पनि केही निर्देशित भएको हो कि त्यतातिर केही आकर्षित भएका हो कि भन्ने कुराहरू पनि छन्। त 2 घन्टा 2 मिनट पनि ढिलो हुनु हुँदैन। संसद भनेको त एउटा चाहिँ तालिकामा चल्नुपर्छ, त्यसलाई हामीले संसदलाई एउटा समयमा नै कार्यतालिका अनुसार समयमा नै सुरु गर्ने परिपाटी बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर नमस्कार, म चाहिँ एकनाथ ढकाल। मेरो जन्म गोर्खा जिल्ला तत्कालीन बोर्लाङ गाविस, अहिले चाहिँ भीमसेन थापा गाउँपालिकामा मेरो जन्म हो र मेरो गाउँलाई चाहिँ नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा जन्मिएको गाउँको रूपमा पनि चिनिन्छ र उहाँ पछाडि संसद र एउटा मन्त्रीसम्म भएको त्यो गाउँबाट म चाहिँ दोस्रो व्यक्ति हुँ। र खास गरी 2064 सालमा जुन संविधान सभाको निर्वाचन हुने तय भयो, त्यो क्रममा अब नेपालको शान्ति प्रक्रिया र तत्कालीन विद्रोही शक्ति माओवादी चाहिँ एउटा शान्ति प्रक्रियामा आउने र संविधान सभामा सहभागी हुने भन्ने किसिमको जुन एउटा माहौल सिर्जना भइराखेको थियो र अन्तरिम संविधान त्यो बेलामा चाहिँ क्रियाशील थियो र त्यो क्रममा हामीले चाहिँ देशमा खास गरी विभिन्न किसिमका नयाँ मुद्दाहरूको उठान भएको थियो। जातीय मुद्दाहरू, क्षेत्रीय मुद्दाहरू यी उठेको थियो र त्यो बेलामा चाहिँ अब हामीले के महसुस गर्यौँ भन्दाखेरिमा देशमा एउटा सबैलाई जुटाउने कुनै एउटा विचारको आवश्यकता छ। नेपाल एक घर र हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली एउटै परिवार भन्ने मान्यता राख्ने एउटा नयाँ राजनीतिक दलको आवश्यकता छ भन्ने कुरालाई चाहिँ महसुस गरेर 2064 सालमा संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनको 3 महिना अगाडि हामीले चाहिँ नेपाल परिवार दल नामक पार्टी चाहिँ स्थापना गऱ्यौँ। त्यो चाहिँ तत्कालीन समयको आवश्यकता, किनकि त्यो बेलामा चाहिँ विभिन्न जात जातिका पार्टीहरू स्थापना भएका थिए। काठमाडौँमा नेपा पार्टी, काहीँ थरुहट पार्टी, काहीँ चुरेभावर पार्टी, काहीँ चाहिँ तराई मधेस लोकतान्त्रिक पार्टी, यसरी विभिन्न क्षेत्र, वर्ग, समुदायलाई प्रतिनिधित्व गर्ने, उनीहरूको आवाजलाई प्रतिनिधित्व गर्ने पार्टी स्थापना भइरहेको सन्दर्भमा हामीले चाहिँ सबैलाई जुटाउने त्यस्तो विचार पनि आवश्यक छ भन्ने हिसाबले चाहिँ नेपाल परिवार दलको स्थापना गरियो। हाम्रो पार्टी स्थापना त्यो बेलामा म संस्थापक नै हुँ र नेपाल परिवार दलको स्थापना भइसके पछाडि हामीले चाहिँ 3 महिना तयारी गऱ्यौँ संविधान सभाको निर्वाचनको लागि। र 3 महिनाको समयमा अब सीमित साधन स्रोत र एकदम कम अनुभव, किन हामी जति साथीहरू नेपाल परिवार दलमा आबद्ध भयौँ कि हामी कोही पनि राजनीतिक व्यक्ति थिएनौँ, हामी सबै सामाजिक क्षेत्रबाट आएका व्यक्ति थियौँ र त्यो अर्थले गर्दाखेरिमा हामीलाई राजनीतिक अनुभव पनि कम थियो। त्यसको बावजुद पनि हामी जति ठाउँमा पुग्यौँ र हाम्रा सन्देशहरू जे जति ठाउँमा हामीले पुर्यायौँ सबै ठाउँमा पुर्याउन सक्ने अवस्था पनि थिएन। म गोर्खाबाट प्रतिनिधित्व गर्छु। गोर्खामा नै एउटा तत्कालीन विद्रोही शक्ति माओवादीको चाहिँ एउटा आधार क्षेत्र जस्तै थियो। त्यहाँ गाउँ गाउँमा गएर चुनाव प्रचार गर्न सक्ने अवस्था पनि थिएन, त्यस्तो अवस्था थियो। त्यसको बावजुद पनि हामीले चाहिँ एउटा पर्चा बनाएर हाम्रा कुराहरू राखिसके पछाडि पहिलो संविधान सभामा मेरो चाहिँ प्रतिनिधित्व भयो। र संविधान सभामा प्रतिनिधित्व भइसकेपछि यो वास्तवमा एउटा नयाँ किसिमको चाहिँ अनुभव थियो, किनकि संविधान सभा आफैमा नेपालको इतिहासमा पहिलो थियो र सभासद भन्ने जुन शब्द नै त्यो संविधान सभाको निर्वाचनको क्रममा सुनेको शब्द हो। हामीले पहिले सांसद भन्ने सुनेका थियौँ, सभासद भन्ने शब्द मैले चाहिँ खासै सुनेको पनि थिएन। सभासद भइयो, अब सभासद भनेको के हो भन्ने कुरा पहिले आफैलाई पनि अलिकति अनभिज्ञता भएको चाहिँ नै विषय थियो। जस्तो बेलाको चाहिँ अब त्यहाँ अब तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि लिएर अब विद्रोही नेता पुष्पकमल दाहाल, प्रचण्ड, बाबुराम भट्टराई देखि लिएर होइन नेपालका शीर्ष व्यक्तित्वहरू चाहिँ संविधान सभामा हुनुहुन्थ्यो र त्यो संविधान सभाभित्र रहेर पहिलो त आफूले सिक्ने अवसर पनि प्राप्त गरियो। र अब त्यो संविधान सभा आफैमा एउटा एकदमै चुनौतीपूर्ण थियो। 601 जनाको ठुलो चाहिँ जुन एउटा चाहिँ संविधान सभाले अब निर्धारित समयमा गर्नुपर्ने काम चाहिँ धेरै ठुलो थियो। त्यसले गर्दाखेरिमा पहिलो संविधान सभा चाहिँ सिक्दै सिक्दैमा चाहिँ बित्यो भन्ने मलाई लाग्छ र केही महत्त्वपूर्ण उपलब्धि गरे पनि पहिलो संविधान सभाले संविधान निर्माण गर्न सकेन। तर पनि त्यसमा अब एउटा पार्टीको एउटा सिङ्गल सभासदको हैसियतले मैले चाहिँ अब संविधान सभाभित्र मात्रै नभइकन अब म त्यहाँ संवैधानिक समितिको पनि सदस्य थिएँ, कार्यव्यवस्थामा पनि चाहिँ सदस्य हुनुपर्ने, यसरी हाम्रो 4-5 वटा चाहिँ समितिहरूमा चाहिँ म सदस्य थिएँ। त्यसले गर्दाखेरिमा मेरो चाहिँ त्यो बेलामा साह्रै व्यस्तता हुनुपर्ने अनि अध्ययन गर्नको लागि टाइम पर्याप्त नहुने त्यो थियो। तर पनि विगतमा एउटा सामाजिक क्षेत्रबाट आएको व्यक्ति भएको कारणले गर्दाखेरिमा त्यसले पनि मलाई केही मद्दत पुर्यायो। र अब दुर्भाग्यपूर्ण रूपमा चाहिँ हामीले पहिलो संविधान सभाबाट संविधान निर्माण गर्न सकेनौँ। यद्यपि पहिलो संविधान सभाको क्रममा चाहिँ केही महत्त्वपूर्ण उपलब्धिहरू भए र दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यस पछाडि खास गरी म पहिलो संविधान सभाकै क्रममा म सहकारी तथा गरिबी निवारण मन्त्री पनि भएँ, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीको नेतृत्वमा। र त्यो मन्त्री हुँदाखेरिमा नेपालको इतिहासमा पहिलो राष्ट्रिय सहकारी नीति हामीले चाहिँ ल्याउन सफल भयौँ। र त्यति मात्रै होइन, यो विपन्न घर परिवार चाहिँ पहिचान तथा परिचय वितरण कार्यक्रम पनि त्यहीबाट चाहिँ सुरुवात भएको हो। मैले भोजपुर गोर्खा जिल्लाबाट म आफै गएर सुरुवात गरेको, अहिले अब धेरै जिल्लामा यो चाहिँ पुगिसकेको अवस्था छ। र अब संविधान सभा एक किसिमले विघटन नै भयो। भइसके पछाडि फेरि एउटा राष्ट्रिय सहमतिको आधारमा दोस्रो संविधान सभाको निर्वाचन भयो। हामी सबैलाई अवगत भएको विषय हो। त्यो बेलामा एउटा चाहिँ स्वतन्त्र सरकार पनि गठन भयो प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा। र अब हामीले दोस्रो संविधान सभामा पनि सहभागी हुने भन्ने हिसाबले अगाडि बढ्यौँ र पहिलो संविधान सभाको तुलनामा झन्डै 3 टाइम्स बढी मत चाहिँ नेपाल परिवार दललाई दोस्रो संविधान सभामा प्राप्त भयो। यो हेर्दाखेरिमा जनताहरूले परिवार दलले जुन अगाडि सारेका एजेन्डाहरू, एउटा चाहिँ सबल राष्ट्रियता, नैतिकवान समाज, सुशासन, समृद्धि, सामाजिक सद्भाव लगायतका जुन एउटा विषय र मूलभूत रूपमा राजनीतिमा चाहिँ एउटा मूल्य र मान्यता हुनुपर्छ भन्ने लगायतका विषयहरू थिए। त्यो चाहिँ जनताले रुचाएको भन्ने चाहिँ हामीलाई अनुभव भयो। किन भन्दाखेरिमा हाम्रो भोट नै झन्डै 3 टाइम्स चाहिँ हामीले मत प्राप्त गऱ्यौँ र एकजनाबाट दुईजना सभासद चाहिँ हामी दोस्रो संविधान सभामा भयौँ। र दोस्रो संविधान सभामा पनि हामीले क्रियाशील रूपमा रहेर काम गऱ्यौँ र दोस्रो संविधान सभा नेपालमा संविधान दिनको लागि चाहिँ सफल भयो र त्यसमा नेपाल परिवार दलको तर्फबाट दुईजना सभासदले नेपालको संविधानमा हामीले हस्ताक्षर गऱ्यौँ। र अब त्यसमा पनि अब त्यो संविधान निर्माण गर्ने क्रममा त्यसका आफ्नै धेरै पक्षहरू छन्। सभासदहरूले वास्तवमा दिनरात नभनिकन अब कहिले राति 12 बजेसम्म पनि बसेर संविधान निर्माण गर्ने चाहिँ काम भयो। र मलाई लाग्छ नेपालको इतिहासमा अब दुई तिहाईभन्दा बढी मलाई लाग्छ राप्रपा नेपाल बाहेक अरू सबै राजनीतिक दलहरूले चाहिँ संविधानमा एक किसिमको समर्थन गर्नुभयो। राप्रपाको पनि एउटा आलोचनात्मक समर्थन थियो र केही मधेसवादी दलहरूका केही असहमति रहे, त्यसका बावजुद पनि उहाँहरूले संविधानलाई मानेर अगाडि जाने अवस्था भयो। र म पहिलो त के गर्व गर्न चाहन्छु भन्दाखेरिमा एउटा नेपालको इतिहासमा बनेको पहिलो एउटा संविधान सभाले जुन एउटा निर्माण गरेको संविधानको चाहिँ एउटा हस्ताक्षरकर्ताको रूपमा अहिले आफूलाई प्रस्तुत गर्न पाएकोमा, त्यो अवसर प्रदान गरेकोमा म ठुलो गर्व पनि गर्न चाहन्छु र त्यो अवसर प्राप्त गर्ने प्रदान गर्ने सम्पूर्ण नेपाली नागरिकहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। किनकि हामीले परिवार दल स्थापना गर्दै गर्दाखेरिमा हाम्रो काहीँ पनि आफ्नै एउटा आधार क्षेत्र भन्ने थिएन, सबै निर्वाचन क्षेत्रबाट चाहिँ परिवार दललाई मत प्राप्त भएको छ। त्यसले हाम्रो एजेन्डासँग चाहिँ एउटा सहमत राख्ने मानिसहरू चाहिँ थोरै भए पनि देशका सबै ठाउँहरूमा हिमाल, पहाड, तराई, मधेस सबै ठाउँमा हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीलाई अनुभूति भयो। र दोस्रो समय चाहिँ के अनुभूति, दोस्रो संविधान सभामा चाहिँ खास गरी अझ पहाडको तुलनामा तराई मधेसका जिल्लाबाट अब यहाँ झापादेखि लिएर यता कञ्चनपुरसम्म सबै जिल्लामा चाहिँ 1000भन्दा बढी मत चाहिँ परिवार दललाई प्राप्त भयो। किन परिवार दलको मुख्य एजेन्डा भनेको चाहिँ शान्तिको थियो, सामाजिक सद्भावको थियो। त्यो एजेन्डा र त्यो आवश्यकताको अनुभूति चाहिँ त्यो क्षेत्रमा बसेका जनताहरूले अझ बढी महसुस गरेका रहेछन् भन्ने पनि हामीलाई चाहिँ नै लाग्यो। र दोस्रो संविधान सभाको क्रममा म चाहिँ मन्त्री पनि भएँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा शान्ति तथा पुनर्निर्माण मन्त्री भइसके पछाडि यसले चाहिँ खास गरी शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी रहेका कामहरू सम्पन्न गर्ने यसको चाहिँ म्यान्डेट थियो र त्यसमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगलाई पुनर्जीवित गर्ने, उनीहरूलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने र ती आयोगहरूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रसँग चाहिँ एउटा संयोजन गर्ने, खास गरी युएनसँग चाहिँ संयोजन गर्ने लगायतका चाहिँ नै कामहरू थियो। त्यसमा हामीले महत्त्वपूर्ण नै उपलब्धि हासिल गऱ्यौँ भन्ने मलाई लाग्छ। शान्ति प्रक्रियाका बाँकी रहेका धेरै महत्त्वपूर्ण कामहरू त्यसलाई चाहिँ सम्पन्न गर्ने र खास गरी यो चाहिँ जुन ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्यायका कामहरू छन्, त्यसलाई अगाडि बढाउने काम क्रममा चाहिँ म शान्ति तथा पुनर्निर्माण मन्त्री हुँदाखेरिमा केही महत्त्वपूर्ण कामहरू चाहिँ अगाडि बढेको। यद्यपि शान्ति प्रक्रियाको काम अझै पनि, सङ्क्रमणकालीन न्यायको काम चाहिँ अझै पनि सम्पन्न भएको छैन। एउटा पूर्व एउटा शान्ति तथा पुनर्निर्माण मन्त्रीको रूपमा यो विषयलाई हेर्दाखेरिमा त्यो त्यति मलाई मिठो त लागेको छैन, तर पनि महत्त्वपूर्ण कामहरू त्यो बेलामा नै केही हुन सके, त्यसलाई म खुसी नै व्यक्त गर्न चाहन्छु। र अब संविधान निर्माण भइसके पछाडि चाहिँ मलाई के लाग्यो भन्दाखेरिमा नेपालको राजनीति अब यस्ता स्थितिमा अगाडि बढ्न हुँदैन। नेपालको राजनीतिले चाहिँ एउटा नयाँ मार्ग लिनुपर्छ। त्यो भनेको चाहिँ अब हामी चाहिँ राजनीतिक मुद्दा मोर लेस चाहिँ एउटा मोटामोटी रूपमा चाहिँ नि राजनीतिक मुद्दाको चाहिँ अन्त्य भयो। अब चाहिँ हामी आर्थिक मुद्दामा अगाडि बढ्नुपर्छ। आर्थिक मुद्दामा अगाडि बढ्नको लागि चाहिँ देशमा एउटा स्थायी सरकार चाहिन्छ, स्थायित्व चाहिन्छ भन्ने कुराको अनुभूति भइसके पछाडि अब हामीले आफू एक्लै अगाडि बढ्नभन्दा पनि देशको कुनै बलियो शक्तिसँग चाहिँ नि मिलेर अगाडि बढ्दाखेरिमा राम्रो हुन्छ भनेर हामीले नेकपा एमालेसँग 3 बुँदे सहमति गऱ्यौँ कि परिवार दलले पनि नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर नै जाने र राष्ट्र, राष्ट्रियता र जनजीविका, लोकतन्त्र र संविधानको चाहिँ जुन एउटा संस्थागत विकास र संविधानको चाहिँ एउटा कार्यान्वयन र परिवर्तनको एउटा संस्थागत विकासमा चाहिँ सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने मान्यता अनुरूप चाहिँ हामीले नेकपा एमालेसँग सहकार्य गरेर जाने निर्णय गऱ्यौँ र त्यो बेलादेखि हामी निरन्तर अहिलेसम्म नेकपा एमालेसँगको सहकार्यमा छौँ। र जुन 74को पहिलो प्रतिनिधि सभा अथवा सङ्घीय संसदको चाहिँ निर्वाचन भयो नयाँ संविधान अनुसार चाहिँ अब 72 जुन संविधान बन्यो, 74को चाहिँ निर्वाचनमा म सूर्य चिन्हबाट नै उम्मेदवार थिएँ र हाम्रो पार्टीले निस्वार्थ रूपमा नेकपा एमालेलाई प्रत्यक्ष समानुपातिक दुवै ठाउँमा हामीले समर्थन गरेका थियौँ। र यद्यपि त्यो बेलामा म प्रतिनिधि सभामा सदस्य निर्वाचित हुन सकिनँ र त्यस पछाडिको स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनमा पनि हामीले फेरि नयाँ सहमति गरेर सूर्य चिन्हबाट नै हामी अगाडि बढ्यौँ। केही स्थानीय तहहरूमा सूर्य चिन्हबाट परिवार दलका उम्मेदवारहरू निर्वाचित हुनुभएको छ, उहाँहरू अहिले क्रियाशील भएर काम गरिराख्नु भएको छ। अनि दोस्रो जुन सङ्घीय संसदको निर्वाचन भयो, मलाई लाग्छ 2079मा जस्तो मलाई लाग्छ, र त्यसमा पनि म फेरि सूर्य चिन्हबाट नै म उम्मेदवार भएँ र म अहिले समानुपातिक निर्वाचन प्रणाली मार्फत संसदमा प्रतिनिधित्व गर्छु र संसदभित्र नेकपा एमालेको एउटा संसदीय दलमा म आबद्ध छु भने संसद बाहिर चाहिँ एउटा निर्वाचन आयोगमा जुन नेपाल परिवार दल छ उसले चाहिँ एउटा स्वतन्त्र रूपमा आफ्नो क्रियाकलाप चाहिँ सञ्चालन गरिरहेको छ। यसरी राजनीतिक रूपमा चाहिँ पहिलो संविधान सभादेखि अहिलेसम्म आइपुग्दाखेरिमा हामी यसरी चाहिँ अगाडि बढ्यौँ। संविधान निर्माण भइसके पछाडि नयाँ संविधान अनुसार जुन एउटा राजनीतिक दल सम्बन्धी ऐन निर्माण भयो, त्यसमा चाहिँ एउटा थ्रेसहोल्डको पनि व्यवस्था गरियो कि अब समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधित्व गर्नको लागि न्यूनतम 3% मत प्राप्त हुनुपर्ने र राष्ट्रिय पार्टीको लागि थप एउटा प्रत्यक्ष रूपमा पनि जित्नुपर्ने र परिवार दल स्थापना भएर बिस्तारै विकास हुँदै गएको पार्टी थियो। त्यो अर्थले गर्दाखेरिमा पहिलो त अब त्यो थ्रेसहोल्ड पनि एउटा चुनौतीको रूपमा आएको यथार्थ हो। अर्कोतर्फ अब हाम्रो देशभरि स्ट्रेन्थ हेर्दाखेरिमा चाहिँ धन्नै 1 लाख चाहिँ सदस्यहरू, साधारण सदस्यहरू भएको, 25,000 चाहिँ क्रियाशील सदस्य भएको पार्टी हो नेपाल परिवार दल, जुन चाहिँ सङ्घीय निर्वाचन, पहिलो सङ्घीय निर्वाचनभन्दा पहिलेको अवस्थाको मैले विश्लेषण गर्दैछु। त्यो अवस्थामा क्लियरली रूपमा एउटा समानुपातिक प्रणालीको लागि संसदमा 1 देखि 2 सिट हासिल गर्न सक्ने मत, जनमत देशभरि हामीसँग थियो। तर हामीले 2 लाख मत नै ल्याएको भए पनि 3% को लागि त धन्य 3 लाख कटाउनु पर्थ्यो, त्यो हाम्रो चाहिँ 2 लाख मत चाहिँ खेर जान्थ्यो। त्यसले गर्दाखेरिमा हामीले त्यसलाई चाहिँ एउटा विवेकपूर्ण तरिकाले छलफल गरेर एमालेसँग त्यो मत किन खेर फाल्ने, परिवार दलको देशभरि भएका मत पनि नेकपा एमालेको चाहिँ सूर्य चिन्हमा चाहिँ खसाल्ने र नेकपा एमाले पनि सोही बमोजिम न्याय गरेर चाहिँ परिवार दलको चाहिँ प्रतिनिधित्व संसदमा सुनिश्चित गर्ने भन्ने मूलभूत रूपमा यो विचारबाट नै हामी अगाडि बढेको हो। त्यसले गर्दाखेरिमा अब यो विन विन सिचुएसन हो, किनकि हामीले देशभरि प्रत्यक्षमा हालेको मतले जहाँ झिनो मतबाट नेकपा एमालेको उम्मेदवारहरू निर्वाचित हुनुभएको छ, अवश्य पनि उहाँहरूलाई पनि मद्दत पुग्यो होला भन्ने समानुपातिकमा अब हामी छुट्टै लडेको भए हाम्रो संसदमा प्रतिनिधित्व हुन्थ्यो हुन्थेन यसै भन्न सकिन्थेन, तर अहिले संसदमा प्रतिनिधित्व भएको छ र मैले निरन्तर रूपमा जनताका आवाजहरू संसदमा मैले उठाउन पाइरहेको छु। त्यसले गर्दाखेरिमा यो चाहिँ उच्चतम किसिमको एउटा सहमति अनुसार हामी अगाडि बढेको हो र हामी त्यो सहमति अनुसार नै हामीले अगाडि बढेका छौँ। त्यसमा हामी परिवार दल अथवा एमाले बिच कुनै पनि त्यस्तो असहमति छैन र हामीलाई काम गर्नको लागि कुनै असुविधा पनि भएको छैन। किनकि मैले सुरुमै भने कि मूलभूत रूपमा चाहिँ संविधान निर्माण गरिसके पछाडि चाहिँ अब देश चाहिँ समृद्धिको बाटोमा जानुपर्छ र मेरो आफ्नो बुझाइमा पनि समृद्धिको मामिलामा अथवा आर्थिक मुद्दाको मामिलामा, विकास मोडेलको मामिलामा नेकपा एमालेका एजेन्डाहरू चाहिँ केही मजबुत भएको अथवा नेकपा एमाले विगतमा पनि आर्थिक समृद्धि र विकास निर्माणको काममा चाहिँ केही महत्त्वपूर्ण कामहरू गरेर देखाएको कारणले गर्दाखेरिमा चाहिँ हाम्रो सानो शक्ति पनि एमालेलाई मा चाहिँ थपिदिँदाखेरिमा विकास निर्माणको प्रक्रिया अझै अगाडि बढ्छ कि भन्ने हिसाबले आर्थिक समृद्धिको लागि, सुशासनको लागि, राजनीतिक स्थायित्वको लागि र राष्ट्रियताको लागि र संविधान कार्यान्वयन गर्नको लागि चाहिँ हामीले यो सहकार्यलाई चाहिँ अगाडि बढाएका हौँ। अब जुन नेपालमा अहिले संसद चाहिँ खास गरी सङ्घीय संसद दोस्रो भनेर हामीले भन्छौँ। पहिले पनि अब प्रतिनिधि सभा संसदहरू त पहिले चलेकै थियो, तर पनि नयाँ संविधान अनुसार चाहिँ दोस्रो सङ्घीय संसद चाहिँ अहिले क्रियाशील छ। संसदको आफ्नै एउटा नियमावली छ, त्यो नियमावली पनि नेपालको संविधान अनुसार चाहिँ निर्माण भएको छ र नियमावली संसदहरू आफैले नै निर्माण गर्नुभएको हो। नियमावली अनुसार चाहिँ संसद चल्छ। त्यति मात्रै नभइकन संसदका चाहिँ आफ्ना नजिरहरू हुन्छन्, अन्तर्राष्ट्रिय अभ्यासहरू हुन्छन् र विश्वका कतिपय एउटा लोकतान्त्रिक देशहरू जहाँ चाहिँ लोकतन्त्रको धेरै राम्रो विकास भएका छन्, ती देशहरूमा संसदीय अभ्यासका पनि एउटा उत्कृष्ट परिष्कृत अभ्यासहरू हामीले पाउन सकिन्छ। अब ती हामीले पुस्तकमा अध्ययन गर्ने हो र त्यसलाई अब हामीले एकैचोटि नेपालमा ल्याएर लागू गर्न खोज्दाखेरिमा त्यो कता कता मिल्दैन। किन भन्दाखेरिमा अब देशको चाहिँ आर्थिक अवस्था, जनताको चाहिँ जनचेतनाको स्तर, मानव सूचाङ्कको चाहिँ नि स्तर, जनताको शैक्षिक स्तर, उनीहरूको एउटा लिभिङ स्ट्यान्डर्ड, रोजगारीको अवस्था र मूलभूत रूपमा चाहिँ नि देशको एउटा पर क्यापिटल इन्कम अथवा देशको चाहिँ आर्थिक समृद्धिको चाहिँ अवस्था, यो सबै हेरेर चाहिँ धेरै कुराहरू निर्धारण हुन्छ। त्यसले अब हामी संसदमा कानुन निर्माणको विषयमा छलफल गर्नुपर्छ, हामी कानुन निर्माता हौँ, तर पनि जनताले चाहिँ त्यसमा भन्दा पनि मेरो निर्वाचन क्षेत्रको बारेमा, मेरो चाहिँ जिल्लाको बारेमा अथवा मसँग सम्बन्धित विषयहरूको बारेमा संसदले त्यहाँ बोल्यो कि बोलेन, त्यो क्षेत्रमा चाहिँ उसले चाहिँ नि बजेट ल्याउन सक्यो कि सकेन भन्ने चाहिँ जनताको अपेक्षा हुन्छ। त्यसले गर्दाखेरिमा नेपालमा चाहिँ के छ भन्दाखेरिमा सांसदहरू पूर्ण रूपमा एउटा कानुन निर्माता हुनुपर्ने भए पनि विकास निर्माणको कामबाट चाहिँ सांसदहरू टाढा रहन सक्ने अवस्था चाहिँ छैन। यो देशको चाहिँ वर्तमान अवस्था हो र बाध्यता हो। त्यसले गर्दाखेरिमा नेपालको संसद योभन्दा अझै राम्रो रूपमा, प्रभावकारी रूपमा चल्न पर्थ्यो भन्नेमा त हामी सबै नै त्यसमा सहमत नै छौँ। अब अन्तर्राष्ट्रिय अभ्यासको पनि कुरा गर्नुभयो, मैले अब विश्वको धेरै देशहरूमा होइन विभिन्न राजनीतिक प्रणाली भएका देशहरूको संसदलाई चाहिँ एउटा त्यहाँ गएर एउटा अनुभव गर्ने मैले अवसर प्राप्त गरेको छु। सांसदहरूमा के हुनुपर्छ भन्दा सांसद भनेको चाहिँ एउटा देशको सांसद भयो भने उसमा देशको मात्रै ज्ञानले पुग्दैन, किन अहिले विश्व चाहिँ एउटा ग्लोबल भिलेज भइसक्यो। त्यसले गर्दाखेरिमा उसलाई थोर बहुत विश्वको नै एउटा ज्ञान अनुभव हुनुपर्ने हुन्छ। सांसदहरू हामी अब अध्ययनशील पनि हुनुपर्ने हुन्छ र अब आफ्नो विषयमा गहन रूपमा अध्ययन गरेर फ्याक्ट चाहिँ चेक गरेर संसदमा हामीले बोल्नुपर्ने हुन्छ। तर यसो हेर्दाखेरिमा सांसदहरू एकदमै व्यस्त, अब अध्ययन गर्ने टाइम पनि नभएको, जतिखेर पनि कार्यकर्ताले चाहिँ घेरेर राखिराखेको, कार्यकर्ताहरू जिल्लादेखि चाहिँ नि विभिन्न विकास निर्माणका योजनाहरू माग गर्न आएको, यो बाध्यताले गर्दाखेरिमा संसदहरूले चाहिँ जुन आफ्नो जुन एउटा प्रमुख दायित्व हो त्यो वहन गर्नको लागि केही चुनौती नेपालको सांसदहरूलाई थपिएको जस्तो मलाई लाग्छ। अन्य कुरा अब देशको अवस्थाअनुसार साधन स्रोतले पनि हाम्रा सांसदहरू सम्पन्न बनाइएको छैन। अब तपाईँले हेर्नुहुन्छ भने नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ सङ्घीय संसदहरूको आफ्नै एउटा सम्पर्क कार्यालय पनि छैन। अब उहाँहरूले पाहुनाहरू भेट्नलाई हैन विभिन्न चिया पसल, कफी पसलहरू खोज्दै हिँड्न पर्ने बाध्यता छ। अब त्यसले गर्दाखेरिमा उहाँहरूका डकुमेन्टहरू अध्ययन गर्ने सामग्रीहरू जहाँ चाहिँ सम्पर्क कार्यालय पनि छैन भने त्यसलाई व्यवस्थित रूपमा कहाँ राख्ने हैन, एउटा संस्थागत एउटा मेमोरी पनि त्यो चाहिँ हुन सक्दैन। त्यसले यावत किसिमका चाहिँ हाम्रा चुनौतीहरू छन्। त्यसले गर्दाखेरिमा बाहिरको संसद अथवा विशेष गरी अलिकति विकसित देशका संसद र नेपालको संसदलाई हामीले चाहिँ तुलना गर्न सकिँदैन, किन भन्दाखेरिमा त्यो अवस्था नै चाहिँ के भन्दाखेरिमा चाहिँ फरक छ। त्यसले गर्दाखेरिमा अब आगामी दिनहरूमा चाहिँ अवश्य पनि यसबाट पाठ सिकेर मैले त संसदमा पनि बारम्बार रूपमा मैले चाहिँ बोलेको छु, संसदलाई एउटा संसदीय कुटनीतिमा हामीले अगाडि बढाउनुपर्छ। संसदहरूलाई एउटा अध्ययन गर्ने होइन, उहाँहरूको लागि कुनै पनि विषय बोल्नभन्दा पहिले चाहिने सामग्रीहरूको चाहिँ उपलब्धता, लाइब्रेरी छ, लाइब्रेरीमा पनि हामीले चाहेको पुस्तकहरू तुरुन्तै पाउन सक्ने चाहिँ अवस्था छैन। अब कर्मचारीको जुन सेक्रेटेरिएट सपोर्ट भन्छ, संसारका कतिपय देशहरूमा, विकसित देशहरूमा 15 देखि 20 जना संसदको सेक्रेटेरिएट टिममा हुन्छन्, त्यहाँ विज्ञहरू हुन्छन्, त्यहाँ विभिन्न किसिमका प्राविधिक सहयोग उपलब्ध गराउने त्यो किसिमको चाहिँ नि सिस्टम हुन्छ। त नेपालमा अब एकजना स्वकीय सचिव हुन्छ, उसले अब विभिन्न कुराहरू कोअर्डिनेसन गर्दामा नै उसलाई चाहिँ प्राप्त भएको हुन्छ, के अरे उसलाई समय पुग्दैन। संसदले नै सबै कुरा गर्नु पर्यो, आफैले अध्ययन गर्न पर्यो, आफैले अनुसन्धान गर्न पर्यो, अनि त्यस पछाडि आफैले गएर त्यहाँ गएर चाहिँ बोल्न पर्यो। अनि सबै काम चाहिँ संसद आफैले गर्दाखेरिमा कहिले कहिले अलि भेरिफाइड नभएका इन्फर्मेसनहरू संसदमा जाने, मान्य चाहिँ साथीहरूले बोलेका कुराहरू चाहिँ कहिले कहिले चाहिँ भनौँ न ती कुराहरूमा अध्ययन कम भएको, त्यो किसिमका गुनासोहरू पनि आएका छन्। त्यो चाहिँ त्यो कारणले गर्दाखेरिमा हो। दोस्रो कुरा, संसदभित्र हामी सबै संसदको लोगो लगाएर जान्छौँ। त्यसले गर्दाखेरिमा अब त्यहाँ अवश्य पनि एउटा लोकतान्त्रिक देशमा विभिन्न पार्टीका प्रतिनिधिको रूपमा संसदमा सांसदहरूले प्रतिनिधित्व गर्नुहुन्छ, कोही स्वतन्त्र सांसदहरू पनि हुनुहुन्छ। त्यो हुँदा पनि मूलभूत रूपमा हामी त्यहाँ चाहिँ एउटा देशको सांसद हो, जनताको सांसद हो, आफूलाई भोट हाल्ने र नहाल्ने सबै जनताको चाहिँ सांसद हो। र म चाहिँ सुरुदेखि नै स्वाभाविक रूपले पनि, मेरो स्वभावले पनि एउटा शान्तिप्रति बढी अभिरुचि भएको र सबैलाई समेटेर लैजान पर्छ भन्ने चाहिँ मेरो स्वभाव भएको कारणले गर्दाखेरिमा मलाई चाहिँ संसदमा एउटा जुन संसदीय दलमा बसे पनि आफ्नो भूमिका अगाडि बढाउनको लागि कुनै पनि अप्ठ्यारो भएको छैन। र मलाई आफ्नो भूमिका अगाडि बढाउनको लागि नेकपा एमाले संसदीय दलको नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि पूर्ण रूपमा सहयोग प्राप्त भएको छ। त्यसले कुनै बाधा अवरोध बिना मैले चाहिँ आफ्ना विचारहरू त्यहाँनिर राख्ने, आफ्ना क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउने काम मैले गरेको छु। र अब खास गरी राजनीति चाहिँ गतिशील हुन्छ र राजनीति तत्कालीन समयको आवश्यकताले पनि निर्धारण गर्छ, देशको आवश्यकताले पनि निर्धारण गर्छ। र अब मेरो आफ्नै कुरा गर्दाखेरि पनि अब संविधान सभामा हामी एउटा किसिमबाट अगाडि बढेका थियौँ। संविधान निर्माण भइसके पछाडि छुट्टै किसिमबाट अहिले हामी अगाडि बढिरहेका छौँ। र अब आगामी दिनहरूमा पनि कसरी अगाडि बढ्ने भन्ने विषयमा अहिले तत्कालै सोच नबनाइसकेको भए पनि, किन अझै अहिले त अझै अब 2 वर्षभन्दा बढी समय बाँकी छ। हामी संसदमा अहिले संसदको एउटा सांसदको रूपमा आफ्नो जिम्मेवारी वहन गर्नको लागि हामी क्रियाशील छौँ। 84को बारेमा मैले ठ्याक्कै त अहिले सोचिसकेको त छैन, तर पनि के छ भन्दाखेरिमा अब म जुन एउटा पार्टीको ब्याकग्राउन्डबाट आएको व्यक्ति, परिवार दलबाट, अब परिवार दलको चाहिँ युधिष्ठिरको जस्तो नीति भनेर भनिन्छ, अजात शत्रु विजात शत्रु, नेपालको संविधान मान्ने जुनसुकै राजनीतिक शक्ति, वामपन्थी अथवा प्रजातान्त्रिक जुन कुनै शक्तिसँग पनि हाम्रो सहकार्य हुन सक्छ भन्ने हाम्रो घोषित नीति हो। त्यसले गर्दाखेरिमा हामीले एउटा बृहत्तर हितको लागि, देशको लागि, राष्ट्रको लागि अब 84को समयमा जे आवश्यक पर्छ सोही किसिमको निर्णय गरेर अगाडि जाने हो। त्यसले 84को बारेमा चाहिँ यही भनेर अहिले हामीले एउटा सोच बनाइसकेका छैनौँ र सबै खाले 84को लागि सबै खाले विकल्पमा छलफल गर्नको लागि हामी तयार छौँ र ती विकल्पमध्ये उपयुक्त विकल्प छानेर हामी अगाडि जान्छौँ। उपयुक्त विकल्प भन्नाले त्यो विकल्पले चाहिँ यो परिवर्तनलाई थप संस्थागत गर्नुपर्छ, किनकि हामी परिवर्तनबाट पछाडि हट्न सक्दैनौँ। अब जुन परिवर्तनको उपलब्धिहरू लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जुन एउटा सिद्धान्त छ, यसबाट मुलुक अगाडि के अरे पछाडि हट्न सक्दैन, मुलुक थप अगाडि बढ्ने हो। यी परिवर्तनका उपलब्धिलाई जसले थप संस्थागत गरेर लैजाने चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्छ, त्यस्ता शक्तिहरूसँग चाहिँ हाम्रो सहकार्य हुनसक्छ। दोस्रो एउटा चाहिँ नि राष्ट्रियता, राष्ट्रिय अखण्डतासँग हामीले कुनै चाहिँ सम्झौता गर्न सक्दैनौँ र मूलभूत रूपमा चाहिँ देशमा चाहिँ सुशासन, भ्रष्टाचारको अन्त्य र सुशासनको चाहिँ प्रत्याभूति हुने चाहिँ के भन्दाखेरिमा व्यवस्था हामीलाई चाहिएको छ। त्यसले गर्दाखेरिमा जसले जुन नेतृत्वले यस्ता विषयहरूमा स्पष्ट रूपमा अगाडि आउँछ, स्वाभाविक रूपमा हामीलाई उहाँहरूसँग नजिक बनाउँछ र उहाँहरूसँगकै सहकार्यमा हामी अगाडि बढ्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको म एउटा सदस्य पनि हुँ र यसले खास गरी परराष्ट्र मन्त्रालय, पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई समितिले हेर्दै आइरहेको छ। र अब यो समितिले खास गरी नेपालको एउटा परराष्ट्र नीति, अब नेपालको प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्रीले विदेशमा गर्ने विभिन्न औपचारिक भ्रमणहरू र ती भ्रमणहरूमा उहाँहरूले राख्ने चाहिँ देशको तर्फबाट राख्ने एजेन्डाहरू, नेपालको तर्फबाट हुने विभिन्न सम्झौताहरू का विषयहरूमा हामीले जानकारी लिने र एउटा सरकारलाई पनि एक किसिमले नीतिगत रूपमा एउटा सहयोग गर्ने यो समिति हो।
त्यसले गर्दाखेरिमा अब संसदीय समितिहरू आफैमा एउटा मिनी संसद हुन्, तिनीहरू क्रियाशील हुनुपर्छ र चेक एन्ड ब्यालेन्सको लागि पनि संसद नचलेको बेलामा पनि समितिहरू क्रियाशील भएर सरकारलाई सही काम गर्नको लागि एउटा मार्गनिर्देशन गर्ने, निर्देशन दिने र सरकारले कहिले कहिले बाटो बिराउँदाखेरिमा खबरदारी गर्ने चाहिँ समितिका कामहरू हुन् र अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले पनि ती कामहरू गर्दै आएको छ। अब यसमा एउटा समितिमा सबै पार्टीका प्रतिनिधित्व हुन्छन्, पार्टीका आफ्ना आफ्ना विचारहरू हुन्छन् र सांसदहरूका पनि आफ्ना आफ्ना स्वभावहरू हुन्छन्, स्वभाव अनुसारको परिस्थिति हुन्छ। त्यसले गर्दाखेरिमा कहिले कहिले केही मनमुटावहरू, केही रस्साकसीहरू हुन्छन्। त्यसले चाहिँ समितिलाई झन् थप क्रियाशील ऊर्जावान बनाउँछ भन्ने रूपमा हामीले लिनुपर्छ। र सांसदहरूले समितिमा एउटा व्यक्तिगत रूपमा कोही प्रति टिका टिप्पणी गर्छन् भनेदेखि चाहिँ त्यो संसदीय मर्यादाभित्र पर्दैन। तर नीतिगत रूपमा र वैचारिक रूपमा र समितिका क्षेत्राधिकारका विषयहरूमा आफ्नो कुरा प्रष्ट राख्दाखेरिमा कसैले सानो स्वरमा राख्लान्, कसैले ठुलो स्वरमा राख्लान्, त्यो मात्रै फरक हो। त्यसलाई नै हामीले चाहिँ अलिकति विवाद भयो भन्ने रूपले चाहिँ हामीले हेर्नु हुँदैन। अब जस्ता जनता उस्तै सांसद। अब हामीले अहिलेको भन्दा फरक किसिमको संसद अथवा सांसद खोज्ने हो भने म त भन्छु पहिले we have to go back to the people, जनतामा फर्केर पहिले जनतालाई सुधार्न पर्यो, जनतालाई थप सचेत बनाउन पर्यो, हैन? अनि ती सचेत जनताबाट चाहिँ सचेत सांसदहरू त्यहाँनिर आउने, जनप्रतिनिधि नै हो त्यहाँनिर त, हामी त पिपुल्स रिप्रेजेन्टेटिभ हो, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरिमा संसद त यस्तै नै हो। कहिले कहिले म सुन्छु ल संसदमा चाहिँ 20 जना पनि सांसदहरू छैनन्, सबै बाहिर छन्। अहिलेसम्म म संसारको दर्जनौँ संसद, मुलुकका संसदहरूको मैले अवलोकन गर्ने अवसर प्राप्त गरेको छु। कुनै पनि संसदमा सबै सिटमा सांसदहरू बसेको त मैले काहीँ नै देखेको छैन, हैन? अब अर्को कुरा, अब नेपालको संसदमा चाहिँ अलिकति केही राजनीतिक स्टन्ट गर्ने, अब जनतालाई राष्ट्रलाई के कुरो चाहिएको छ भन्दा पनि कुन कुरा चाहिँ मिडियामा बिक्री हुन्छ, कुन कुराले चाहिँ आफूलाई चाहिँ बाहिर प्रसिद्ध बनाउँछ भन्ने कुराबाट पनि केही निर्देशित भएको हो कि त्यतातिर केही आकर्षित भएका हो कि भन्ने कुराहरू पनि छन्। तर त्यसमा चाहिँ मेरो फरक धारणा छ, किनकि म I don't believe in populism, म यो लोकप्रियतावादमा विश्वास गर्दिनँ। कहिले कहिले एक्लै भए पनि सत्यताको पक्षमा र एउटा राष्ट्रलाई जे कुराले ठिक गर्छ त्यो पक्षमा उभिनुपर्छ भन्ने म मान्यता राख्ने व्यक्ति हुँ। र राजनीति गर्ने चुनाव जित्नको लागि मात्रै होइन, कहिले कहिले चुनाव हारेर पनि आफ्नो एजेन्डाले चाहिँ जित्न सक्छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ एउटा राष्ट्रको पक्षमा र आफ्नो एजेन्डाको पक्षमा उभिने, जिते पनि हारे पनि, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। तर केही कुराहरू खड्केको कुरा चाहिँ के छ भन्दाखेरिमा अब संसद चाहिँ को एउटा नियमावली त छ। अब पहिलो कुरा संसद टाइममा सुरु हुन पर्यो। अब कहिले कहिले संसदमा जाने त्यहाँ अब होइन घन्टौँसम्म कुर्न पर्ने। अहिले हामीले नियमावली बनाएर 2 घन्टाभन्दा बढी ढिलो भयो भनेदेखि चाहिँ फेरि सूचना जारी गर्नुपर्ने व्यवस्था छ। त 2 घन्टा 2 मिनट पनि ढिलो हुनु हुँदैन। संसद भनेको त एउटा चाहिँ तालिकामा चल्नुपर्छ। त्यसलाई हामीले संसदलाई एउटा समयमा नै कार्यतालिका अनुसार समयमा नै सुरु गर्ने परिपाटी बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ तपाईँ अन्तर्राष्ट्रिय अभ्यासको जुन कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा प्राय ठाउँमा के हुन्छ भने संसदको चाहिँ कार्यतालिका हुन्छ, वार्षिक कार्यतालिका हुन्छ। कुन महिनामा होइन कुन विषय कुन हप्तामा कुन विषय चाहिँ त्यहाँ छलफल गरिन्छ, कहिले बिदा हुन्छ, कहिले संसद चल्छ, त्यो कार्यतालिका अनुसार सांसदहरूले पनि आफ्नो चाहिँ होइन कार्यतालिका निर्माण गरेका हुन्छन्। तर हाम्रा चाहिँ बल्ल बल्ल यो पटकबाट चाहिँ दुई हप्ताको चाहिँ कार्यतालिका हामीले निर्माण गर्ने गरेका छौँ। यो सानो एउटा उपलब्धिको एउटा प्रस्थान हो, यो पर्याप्त छैन। हामीले वार्षिक कार्यसूची संसदमा बनाउनुपर्छ भन्ने मलाई लाग्छ, होइन? त्यो हामीले गर्नुपर्ने विषय हो। अब तेस्रो कुरा चाहिँ एउटा पार्लियामेन्टरी डिप्लोमेसी भनेर भन्छ, होइन? संसदीय कूटनीति पनि नेपालको संसदले थप प्रयास गर्नुपर्छ। अहिले हामीले 40-45 देशमा चाहिँ संसदीय मैत्री समूह, पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुप हामीले निर्माण गरेका छौँ। तर अधिकांश समूहहरूको निर्माण भएको पनि एक वर्ष हुन होला, एउटा बैठकसम्म पनि बसेको त मलाई लाग्दैन। त्यसले गर्दाखेरिमा अब हामीले चाहिँ कमिटी बनाइदिने तर ऊ चाहिँ क्रियाशील नहुने, त्यसमा हामीले अब सभामुखको मात्रै मुख ताकेर पनि हुँदैन, सांसदहरू आफै अलिकति क्रियाशील हुनुपर्छ। र त्यो हुँदाखेरिमा चाहिँ संसदीय कूटनीति चाहिँ अगाडि बढ्दाखेरिमा त्यसलाई ट्र्याक टु डिप्लोमेसी पनि भनेर भनिन्छ। त्यसले चाहिँ देशको इमेज अन्तर्राष्ट्रिय क्षेत्रमा उच्च बनाउनको लागि चाहिँ मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। र अब सांसदहरू, नेपालका सांसदहरू विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ। आइपियुमा पनि हामीले केही इन्टर पार्लियामेन्टरी युनियनमा पनि केही ठाउँहरू हामीले प्राप्त गरेका छौँ। म आफै तपाईँको इन्टर पार्लियामेन्टरी स्पिकर्स कन्फरेन्स, अन्तर व्यवस्थापिका सभामुख सम्मेलन, जुन विश्वभरिका सभामुखहरूको एउटा साझा सङ्गठन हो है, त्यसको पनि म एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा महासचिवको रूपमा म मनोनित चाहिँ भएको छु हैन। त्यस्तै विभिन्न सांसदहरू यस्ता विभिन्न इन्टरनेसनल फोरमहरूमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि संसदले अलिकति रणनीतिक रूपमा सदुपयोग गर्दाखेरिमा हाम्रो पार्लियामेन्ट्री डिप्लोमेसी, एउटा देशको इमेज बाहिर अगाडि बढाउनको लागि चाहिँ मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। अब त्यसको साथसाथै अब हामीले संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ अलिकति छुट्टै एउटा छलफल गरेर अहिलेसम्मको अनुभवमा त्यसलाई अगाडि बढ्दाखेरि पनि ठिक हुन्छ भन्ने मलाई लाग्छ। किनकि म चाहिँ के विश्वास गर्छु भन्दाखेरिमा लिडरले चाहिँ कहिले कहिले आफूले गरेको गल्तीमा क्षमायाचना गर्दाखेरि पनि राम्रो हुन्छ। गल्तीको निरन्तरता गर्नुभन्दा गल्तीलाई करेक्सन गरेर जानु चाहिँ त्यो बढी चाहिँ बुद्धिमान्यता हुन्छ। त्यसले गर्दाखेरिमा it's time for us. र अहिले चाहिँ अब समय आयो कि हामीले करिब 2-3 वर्ष संसद चलाउँदाखेरिमा के कस्ता किसिमका हाम्रा चाहिँ नि मिठा नमिठा अनुभवहरू भए र अब बाँकी रहेको समयलाई चाहिँ ती अनुभवबाट सिकेर कसरी नयाँ ढङ्गबाट अगाडि जाने भन्ने विषयमा चाहिँ एउटा विवेचना छलफल हुनु आवश्यक छ। र त्यसमा चाहिँ अब सम्माननीय सभामुखज्यूकै पहलमा यो किसिमको चाहिँ केही पहल होस्, जसले गर्दाखेरिमा अब बाँकी रहेको हाम्रो कार्यकाल चाहिँ विगतको भन्दा थप प्रभावकारी हुन सकोस्। संसदमा अब अन्य सभासदको जस्तै सांसदहरूको जस्तै मेरो पनि खासै त्यति धेरै फरक अनुभूति चाहिँ छैन, किनकि हामी 275 जना चाहिँ सांसद छौँ हामी प्रतिनिधि सभामा, र अब सबै सांसदहरूले बराबर समय बोल्नको लागि नै पाउँदैनन्। त्यसले गर्दाखेरिमा बढी बोल्न पाउने र कम बोल्न पाउनेलाई हामीले त्यही किसिमले मूल्याङ्कन पनि गर्न हुँदैन। हामीले त्यो पनि एउटा चाहिँ हेर्नुपर्छ। र अहिलेसम्मको संसदको सफलता के त भन्दाखेरिमा संसदमा हामीले जनताका आवाजहरू उठाएका छौँ। दोस्रो कुरा, हामीले केही ऐन कानुनहरू पनि हामीले पारित गरेका छौँ। हिजो मात्रै हामीले नागरिकता सम्बन्धी विधेयक चाहिँ पारित गऱ्यौँ र अब आमाको नामबाट पनि नागरिकता दिन सक्ने अहिले व्यवस्था भएको छ। र अब आगामी दिनहरूमा पनि विभिन्न किसिमका चाहिँ विधेयकहरू चाहिँ अहिले पाइपलाइनमा छन्। त्यसले गर्दाखेरि मूलभूत रूपमा संसदको विगतमा हामीले जे जति ऐन कानुनहरू पारित गर्नुपर्ने थियो त्यो हामीले गर्न सकेनौँ, त्यसमा केही विलम्ब भयो हैन। हाम्रै कठिनाइले गर्दा कहिले संसद चाहिँ नै अवरोध हुने, कहिले चाहिँ संसदको एजेन्डा चाहिँ कानुन निर्माणमा भन्दा पनि अन्य राजनीतिक मुद्दाहरूमा सरकार निर्माणमा हुने भएको कारणले गर्दाखेरिमा ती अवरोधहरू भए। अब बाँकी रहेको समयमा चाहिँ नम्बर 1 हामीले ऐन कानुनहरू पारित गर्नको लागि चाहिँ एकदमै प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। त्यसको एउटा स्पष्ट रूपमा चाहिँ नि कार्यतालिका आओस् कि कुन महिनामा कुन हामीले चाहिँ विधेयक चाहिँ संसदमा पेश गर्ने हो, कहिले पारित गर्ने हो, त्यो आओस् भन्ने मलाई लाग्छ। र दोस्रो चाहिँ अलिकति अब हामी चाहिँ अब यो राजनीतिक मुद्दामा मात्रै नभइकन आर्थिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि सरकारले जतिसुकै पहल गरे पनि अहिलेसम्म पनि हामीले लगानी मैत्री वातावरण त भनेछौँ, तर लगानी हामीले अहिलेसम्म पनि भित्राउन सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरिमा संसदले अब आगामी दिनमा चाहिँ अलिकति आर्थिक मुद्दाहरूमा चाहिँ संसदमा राम्रोसँग चाहिँ छलफल बहस होस् र सरकारले पनि प्रष्ट रूपमा कुन कुन ऐन कानुनहरू चाहिँ सरकारलाई अहिले चाहिँ प्राथमिक रूपमा चाहिँ चाहिएको हो त्यो सरकारले पेश गरोस् अनि संसदले त त्यसलाई छलफल गरेर पारित गर्छ। किन संसद आफैले त्यहाँनिर पेश गर्छ, सरकारले ल्याएको विधेयकमा छलफल गरेर संसदले चाहिँ पास गर्ने हो। त्यो ढङ्गबाट हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले नेकपा एमालेको अध्यक्ष तथा देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू नेपालको राजनीतिको एउटा शीर्ष व्यक्तित्व नै हुनुहुन्छ। उहाँ अहिले पदमा भएर होइन, पदमा नहुँदाखेरिमा पनि नेपाली जनताले सदा सर्वदा उहाँलाई त्यो रूपमा सम्झन्छन् भन्ने मलाई लाग्छ। किन उहाँ एउटा ड्यासिङ पर्सनालिटी हो र साहसिक व्यक्तित्व पनि हो र त्यति मात्रै नभइकन एउटा देशलाई असाध्यै माया गर्ने र खास गरी अलिकति यङ जेनेरेसनलाई एउटा ऊर्जा प्रदान गर्ने व्यक्तित्वको रूपमा चाहिँ मैले लिएको छु। र उहाँसँग एउटा क्याबिनेटमा पनि झन्डै एक वर्ष बस्ने मैले अवसर प्राप्त गरेँ। त्यति मात्रै नभइकन अब निर्वाचनको क्रममा पनि म धेरै ठाउँमा उहाँसँगै जाने, निर्वाचनमा चाहिँ को अभियानमा चाहिँ एउटा सहभागी हुने पनि मैले अवसर प्राप्त गरेको छु। र अरू बेलामा पनि उहाँसँग भेटिसके पछाडि छुट्टै ऊर्जा चाहिँ के भन्दाखेरिमा प्राप्त हुन्छ। उहाँले त्यसरी एउटा मोटिभेट गर्नुहुन्छ देशको लागि काम गर्नको लागि, राष्ट्रको लागि काम गर्नको लागि। त्यसले गर्दाखेरिमा स्वाभाविक रूपमा जो व्यक्तिसँग आफ्नो केमिस्ट्री मिल्छ त्यो व्यक्तिसँग मान्छे नजिक हुन्छ। त्यसले गर्दाखेरिमा अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग यी कुराहरू मिल्ने भएको कारणले गर्दाखेरिमा नै यो सामिप्यता ल्यायो भन्ने मलाई लाग्छ। र मैले उहाँलाई चाहिँ एउटा पोलिटिकल एउटा गुरुको रूपमा पनि, एउटा पोलिटिकल टिचरको रूपमा पनि मैले लिएको छु। किनकि उहाँबाट जुन मैले अहिले सिकिराखेको छु, मलाई लाग्छ यो मेरो सिङ्गो जीवनको लागि चाहिँ, जीवनको एउटा राजनीतिक यात्राको लागि चाहिँ यो काम लाग्नेछ भन्ने चाहिँ मैले महसुस गरेको छु।
Nepalkhabar.com